Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रफिट एन्ड लस पढिरहेको छौँ र प्रफिट एन्ड लसमा मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ कस्तो खालको प्रब्लम सोधिन्छ त भन्ने कुराहरू केही इक्जाम्पलहरू देखाएको थिएँ र आजको सिरिजमा चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। एक्सर्साइजमा यहाँनिर केही जेनरल क्वेसनहरू छ, एकदमै सजिलो खालको, त्यो प्रब्लमहरू चाहिँ पहिला सल्भ गर्छौँ है। ल, क्वेसन नम्बर 1 मा हेर्नुहोस् के भन्दैछ। Find profit or loss in the following cases है। ल, अब क्वेसन नम्बर ए मा हेर्नुहोस् के भन्दैछ। CP is equals to rupees 190, SP is equals to rupees 205। अब यहाँनिर के छ, हामीले प्रफिट भयो कि लस भयो कसरी थाहा पाउँछौँ? सिपी र एसपीलाई कम्पेयर गरेर, भनेको कुन चाहिँ ठुलो छ हेर्छौँ अनि त्यहीँबाट चाहिँ थाहा हुन्छ है। ल, कुन चाहिँ ठुलो छ त? यहाँनिर SP is greater than CP। SP greater भयो भने के हुन्छ? प्रफिट हुन्छ। ल, अब के भन्न पाइयो त? देयरफोर प्रफिट इक्वल्स टु कति हुने भयो भनेको रुपिज 190 भनेको कति आयो त? कति? 15 आयो। रुपिज 15 चाहिँ यहाँनिर प्रफिट रहेछ। त्यसै गरी अर्को क्वेसन छ, क्वेसन नम्बर बीमा के भनिरहेको छ त? CP is equals to rupees 575.50 अनि SP is equals to rupees 520। अब यहाँ हेर्नुहोस् त के छ, सिपी चाहिँ ग्रेटर छ, सो there is यहाँनिर के भइरहेको छ? लस भइरहेको छ। देयरफोर लस इक्वल्स टु कति भयो? लस भनेको सिपी माइनस एसपी हुन्छ। सिपी भनेको कति छ? रुपिज 575.50 माइनस रुपिज 520। अब यो भनेको के भयो त? 575 माइनस 520, 0.50 पनि छ, यो भनेको 50 नै भयो, 550, यो भनेको रुपिज 55.50। ल, अब लस, अब अर्को क्वेसन नम्बर सी हेर्नुहोस्। सीमा के छ? CP is equals to rupees 665.25 अनि SP is equals to rupees 630.75। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ त? यहाँनिर कुन चाहिँ ग्रेटर छ, 630 कि 665? 665। CP is greater than SP, so there is CP greater भयो भने लस हुन्छ है। र लस भनेको के भयो? लस इक्वल्स टु के भयो? लस is equals to कति भयो त? भनेको कति हुन्छ? रुपिज 665.25 माइनस रुपिज 630.75। यो भनेको कति भयो त? 665.25 माइनस 630.75। अब 5 र 5 0, 2बाट 7 घट्दैन, अगाडिबाट माग्यो 1 2 भयो, 5 आयो, अनि त्यस पछाडि यो चाहिँ 4 भयो, 4 यहाँनिर 4 नै आयो, यो 3 भयो, 0 भयो, रुपिज 34.50। ल, यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर डीमा यहाँ के भनेको छ? सिपी दिएको छ हामीलाई रुपिज 981.
20। SP दिएको छ कति? रुपिज 1008.58। 58 होइन है, पोइन्ट पछाडि 58 भन्नुपर्छ, त्यो 58 पनि होइन, 55 रहेछ। ल अब यहाँ हेर्नुहोस् त के छ, सिपी चाहिँ ग्रेटर छ। Here CP, sorry SP पो हो त, SP is greater than CP, so there is loss हुन्छ, लस प्रफिट होइन के अरे, प्रफिट हो है। ल प्रफिट कति आएको रहेछ? प्रफिट इक्वल्स टु भनेको रुपिज 1008.55 माइनस रुपिज 981.20। यो भनेको कति आयो त? एउटा पोइन्ट 55.20, यो भनेको 35, यो भनेको 7 अनि 2 is equals to 27, rupees 27.35। यो चाहिँ हाम्रो एन्सर भयो है। अर्को प्रब्लम छ क्वेसन नम्बर 2 मा के भनेको छ त भन्दाखेरि find CP or SP in the following cases. ल सिपी कि एसपी यहाँ के सोधेको छ त्यो चाहिँ निकाल्नु पर्यो। Question number A, CP is equals to rupees 220, profit equals to rupees 25 है। अब हेर्नुहोस् त यहाँनिर कुरा के को छ, सिपी प्रफिट भने पछाडि हामीलाई के चाहिएको रहेछ, सिपी त छ भनेपछि प्रफिट एसपी चाहियो है। SP is equals to what भनेको हो क्वेसनले। यसको लागि हामीले के भन्न सक्छौँ, हामीलाई थाहा छ नि त एउटा फर्मुला, we know profit भनेको के हुन्छ, माइनस सिपी हुन्छ। अर प्रफिट भनेको कति छ, क्वेसनले दिए अनुसार 25 छ। एसपी त थाहा छैन, सिपी चाहिँ रुपिज 220 छ। अब यो नेगेटिभलाई यता ल्याउँदा पोजिटिभ हुन्छ, or rupees 220 plus rupees 25 भनेको कति हुन्छ, एसपी हुन्छ। Or SP is equals to कति भयो, रुपिज 245 हुन्छ। ल एसपीको भ्यालु निस्क्यो है। अब क्वेसन नम्बर बीमा हेर्नुहोस् के भन्दैछ, SP is equals to rupees 450 दिएको छ अनि profit equals to rupees 36.50 भनेको छ। अब यसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीलाई एसपी दियो भने प्रफिट पनि दियो, अब सिपी चाहिँ पत्ता लगाउनु पर्छ। हामीलाई के थाहा छ त, we know profit भनेको के हुन्छ, अर प्रफिटको भ्यालु कति छ, एसपीको भ्यालु, सिपी थाहा छैन। यो नेगेटिभलाई यता ल्याउने सिपी भयो र यो पोजिटिभलाई यता लग्ने नेगेटिभ भयो। यो भनेको कति आयो त, 450 माइनस 36.50 कति आयो, 413.50। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर सीमा के भनेको छ, SP is equals to rupees 873.40 र अर्को लस रुपिज 18। यो भइसके पछाडि अब हामीलाई के चाहियो, एसपी दियो, लस दियो, सिपी चाहियो। CP is equals to what भन्छ, हामीलाई के थाहा छ त, लस भनेको सधैँ सिपी माइनस एसपी हुन्छ। अर लस त हामीलाई क्वेसनले रुपिज 18 भनेको छ र सिपी त हामीलाई निकाल्नु पर्ने हो। एसपी चाहिँ रुपिज 873.40। यो नेगेटिभलाई यता लग्यो भने पोजिटिभ हुन्छ। 873.40 प्लस 18 गर्दाखेरि यहाँबाट आयो 40, यहाँबाट आयो 11, यहाँबाट आयो 9, यहाँबाट आयो 8। 891.40 चाहिँ हाम्रो एन्सर हुन्छ है। ल, भनेपछि के भएछ त? के हुनु नि, एन्सर निस्केछ। ल, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। के भन्दैछ? CP is equals to rupees 790 अनि लस इक्वल्स टु रुपिज 42.50। ल, यसलाई हामीले कसरी सल्भ गर्नु पर्यो, के चाहिएको छ पहिला सुरुमा त्यो हेरौँ। सिपी दिएको छ, लस दिएको छ भने चाहिँ एसपी चाहिएको हो। हामीलाई एउटा फर्मुला थाहा छ। के थियो त फर्मुला? लस भनेको सिपी माइनस एसपी हुन्छ। अर लस त फेरि क्वेसनले कति दिएको छ? 42.50 दिएको छ। सिपी कति दिएको छ? 790 दिएको छ। एसपी कति दिएको छ? थाहा छैन। अब यो एसपीलाई यता लग्ने, यसलाई यता ल्याउने। ल, कति हुन्छ? अब यहाँनिर हामीले अगाडिबाट मागौँ है, यहाँ छैन, अझै अगाडिबाट मागौँ। यो 8 भयो, यो 10 थियो, फेरि घटेर 9 भयो, यता गयो, यो 1 भयो, 1 भने पछाडि होइन, यो यस्तो के 100 भयो भन्ने बुझौँ न। यहाँबाट 50 आउँछ डाइरेक्ट होइन। 9मा 2 7 भयो, 8मा 4 4 भयो, अनि यो 7 भयो, 47.50। यो हाम्रो एन्सर भयो है। ल, सकियो। अब अर्को।